डाक्टर सुनिल शर्मा फेरि पनि संसदमा आउनुपर्छ।
200% आउनुपर्छ। हामीलाई चाहिएको सांसद त्यस्तै हो। सुनिल दाईलाई not only संसद, त्यहाँनिर मलाई अझै दाईलाई यो टेलिभिजनबाटै भन्छु, दाई त्यहाँ सुकुम्बासीको सबैभन्दा ठुलो समस्या छ, लाल पूर्जा पाउनुपर्ने आशमा वर्षौँ वर्षदेखि बसिरहनु भएको छ, कुरिरहनु भएको छ, होइन। यो मुद्दा मैले पनि उठाएको गत निर्वाचनमा, होइन। मलाई सबै दाइले राम्रो काम गरिरहनु भएको छ। अहिले भर्खरै मैले सुनेँ दाइले सुकुम्बासीको पनि यो ऐलानी जग्गाको पनि निशा निकाल्ने काम चाहिँ सुरुवात गरेको छौँ है बहिनी भन्दै हुनुहुन्थ्यो। त्यति नै मात्र पुग्दैन दाइ, मलाई म ब्लाइन्डली दाइ त भोलि यो देशको प्रधानमन्त्री भएको हेर्न चाहने मान्छे हो म, होइन। दाइले चाहिँ सुकुम्बासी समस्याको मैले त कमिटमेन्ट गरेर आएको थिएँ, त्यो समस्याको समाधान लाल पूर्जा, किनभने त्यो त एउटा राजनीति गरेर गरिखाने भाँडो मात्रै बनाइदिएको छ नि त, वर्षौँ वर्षदेखि हरेकले त्यसैमा टेकेर राजनीति गरिरहनु भएको छ, होइन। त्यो समस्याको समाधान चाहिँ दाईको योपल्ट जितिसकेपछि कुनै पनि हालतले त्यो कार्यान्वयन हुनुपर्छ। त्यसका लागि म पनि दाईसँग उभिन्छु। मैले पनि कमिटमेन्ट गरेको कुरा हो त्यो चाहिँ, होइन। धेरै वर्ष मैले आफै म बच्चै हुँदा मेरो बुवाहरूले पनि भनेको छ, सुकुम्बासी यो ऐलानी जग्गा छ, ऐलानी जग्गाको लाल पूर्जा कहिले आउने, लाल पूर्जाको लागि धाउँदा धाउँदा त्यहाँका मानिसहरूले कति फ्रस्ट्रेटेड हुनुहुन्छ। हाम्रै घर हाम्रै जग्गाहरू नै ऐलानीमा छ। अब त्यो त वर्षौँ वर्षसम्म त्यहाँनिर भोगचलन गरिसकेपछि त लाल पूर्जा त पाउनु पर्यो नि त त्यहाँका जनताले।